त व्रत बस्नेहरूले किन बस्नुभयो त? किन बस्नुभयो थाहा छ तपाईँहरूलाई? तपाईँ किन व्रत बस्नुभएको भनेर? ए रहरले बस्नुभयो, राम्रो लान पाउँछ, नाच्न पाउँछ भनेर बस्नुभएको कि केही छ यो बेसी? श्रीमानको लागि होइन? श्रीमानको लागि व्रत बस्नुभयो। के हुन्छ व्रत बस्यो भने श्रीमानलाई? हजुर, राम्रो हुन्छ? तपाईँ श्रीमान नराम्रो छ र? राम्रो छ होइन? त त्यसैले भन्यो कि त अब थाहा हुनु पऱ्यो नि त, व्रत जस्तो बसिसकेपछि के हुन्छ भनेर थाहा हुनु पऱ्यो नि त होइन? सोधेर गल्ती गऱ्यो भने माफ गर्नुहोस् है, होइन त? थाहा हुनु पऱ्यो नि, अब व्रत बसेर के को लागि व्रत बसिरहेको छ भनेर थाहा हुनु परेन? थाहा हुनु पऱ्यो नि। त मैले जस्तै अब मेरो म्याडमको कुरा भन्छ है, अघि मैले जेन्ट्सहरूले हँसाएँ। हाम्रो जब विवाह भयो नि त हाम्रो म्याडमले त्यतिखेर हामी यस्तो सत्य वचनमा थिएनौँ, हामी एकदम खुसी थियौँ, बिहे भयो हाम्रो। त उहाँले चाहिँ के गर्नुहुन्थ्यो नि, यहाँदेखि यहाँसम्म सिन्दुर हाल्थ्यो, टुप्पीसम्मै आउने गरी, टुप्पीसम्मै आउने गरी यति लामो सिन्दुर हाल्थ्यो कि त्यो पनि कत्रो भने यो बुढी औँलाको जत्रो। अनि कति सिन्दुर हालेको भन्यो भने, किन हालेको भन्यो भने के भन्थ्यो, एउटा डिब्बा सिन्दुर त दुई दिनमै सिद्ध्याउने भयो होइन? किन यत्रो सिन्दुर हाल्यो भन्दाखेरि त श्रीमानको आयु जति लामो सिन्दुरको धर्का हाल्यो त्यति लामो आयु हुन्छ अरे होइन? जति लामो धर्का ताने सिन्दुरको महिलाहरूले श्रीमानको आयु लामो हुन्छ अरे। अच्छा ठिकै छ, म केही नै भन्थिनँ, लामो आयु हुन्छ, लामो आयु हुन्छ भनेर धर्का तानेको सिन्दुरले झन्डै मलाई धकेलेर पुर्याइदियो नारायणी। बिहे गरेको 4 वर्ष नहुँदै रोगी बिमारी पो भइदियो, हेर्नु त मर्ने बेला भयो। ठिक डाक्टरले के भन्थ्यो, 6 महिनापछि मरेर त अब तिमी त 6 महिनापछि मर्छ भने हस्पिटलबाट निकालिदियो, यस्तो लाग्नै नहुने रोग लागिदियो कि होइन? अनि सिन्दुरको धर्का ताने आयु बढ्न पर्ने झन् मेरो आयु किन छोटो भएको त, हो कि नि त? अनि त्यहाँबाट अनि त्यसपछि हेर्नुहोस् सिन्दुर हाल्दा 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 होइन है, अब सत्य वचनमा आइयो। अहिले सिन्दुर हाल्नुहुन्छ उहाँले, तर यति हाल्नुहुन्छ कि झन् मेरो आयु त लामो भयो, हो कि नि त? लामो भयो होइन? परमेश्वर आयु थपिदिनु भएन त, लामो गर्दा झन् घटेको आयु त परमेश्वरले छोटो हाल्दा झन् बढाइदिनु भयो। भनेपछि के हुँदैन, सिन्दुर लामो हालेर नहालेर होइन केही हुँदैन होइन? त यो हाम्रो विश्वास हो। त्यसैले अब चेलीकेटी एक दिन भोको बसेर, 2 दिन भोको बसेर, 3 दिन भोको बसेर पाप गर्छ भन्ने छ त? पाप गर्दैन, बुझ्नुभयो? पाप कट्टे हुँदैन। पाप त परमेश्वरले फ्रीमै कट्टे गरिदिन्छ तपाईँको, फ्रीमै, कोही पाप छैन। अब तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, ममा पाप छ कि छैन भनेर जाँच्नुहोस्। अब जाँच्ने कसरी जाँच्ने? कोही रोगी आयो भने चङ्गाइ गरेर हेर्नुहोस्, यसको नाममा त रोग चटनी हट भनेर चङ्गाइ गरिदिनुहोस् त, त्यो चटै निको हुन्छ। पापीले भनेको रोग चङ्गै हुन्छ? पहिला हामीले चङ्गै गर्दा चङ्गै हुन्थ्यो, थाहा पनि थिएन होइन? अब हुन्छ कि हुन्न त? पक्का? कसले कसले गरेर थाहा चङ्गै? सबले चङ्गै। ल हेर्नुहोस् त, तपाईँ धर्मी हुनुहुन्छ, धर्मी, पापी हुनुहुन्न। पापी हुँदाखेरि हामी कर्म गर्थ्यौँ ताकि पाप मिटोस्, पाप नहोस्, पाप नलागोस्, श्राप नपरोस्, दुनियाँदारी गरेर होइन त कर्म गर्थ्यौँ। तर अब यो कर्म त यस्तो भयो, गरे पनि फाइदा छैन, नगरे पनि नोक्सान छैन, बुझ्नुभयो त? त त्यसो हुँदै नहुने भए त पहिल्यैदेखि जो गरेको कुरा अहिलेसम्म चेन्ज हुनै नहुने नि त, चेन्ज गर्दै आयो किन त? समय र परिस्थिति हेरेर हेरेर त्यो अनुसारले होइन भक्तजनहरूलाई शिक्षा दिएर त्यही अनुसारले कर्म गराउन थालेछ अहिले, बुझ्नुभयो त? हो त्यस्तै परमेश्वरले पनि पहिला पहिलाको होइन यही इजरायलीहरू पनि उपवास बस्थे गर्थे बहुत 40 दिनसम्म भन्छन्।
तर अहिले परमेश्वरले त्यो भन्नुभएको छैन। समयअनुसार परमेश्वर सब चेन्ज गरेर के भन्नुभएको छ? विश्वास गरे सबै फाइदा, विश्वास गरे। त्यही भएर धर्मी जन विश्वासले जीवित रहन्छ अरे। धर्मी जन विश्वासले जीवित रहन्छ। विश्वास पनि दुईटा छ, दुई प्रकारको, नेगेटिभ पोजिटिभ, मतलब सकारात्मक नकारात्मक, अन्धकार उज्यालो। अब कता कस्तो विश्वास गर्नुहुन्छ? सकारात्मक सोच्नुहुन्छ या नकारात्मक सोच्नुहुन्छ? सकारात्मक विश्वास गरे सकारात्मक उपलब्ध हुन्छ, नकारात्मक विश्वास गरे नकारात्मक उपलब्ध हुन्छ। नकारात्मक विश्वास गर्नु भनेको अन्धकार, अन्धकारमा त सबै ठोकर खान्छ, चोट पाउँछ, होइन? सकारात्मक भनेको उज्यालो, उज्यालो हिँड्ने मान्छे कहिले लड्दैन कि लड्छ? लड्दैन। अब धानै नसुने खाएर हिँड्दै लड्छ फेरि, है होइन? लडाउने चिज पनि छ, धानै नसुने खायो भने चाहिँ लड्छ, हो कि होइन? तर हामी त्यस्तो खान्छौँ त? ल खानुहुन्छ, 3 दिन व्रत बस्नुहुन्छ, राति जुन दिन खतम हुन्छ त्यो दिन डुल्लै खानुहुन्छ क्या? खानिन्न नि, होइन? खानुहुन्छ भने खानुहोस्, कोही बात नहीं, तर शरीरलाई हेरेर खानु, होइन? तर परमेश्वर त्यसैले सबै यो शरीरका कर्महरू, शरीरले गर्ने कर्महरू, होइन? अरू शरीरले गर्ने कर्म र आत्माले गर्ने कर्म फरक छ। आत्मिक चिजमा मन लगाउनुहोस्, आत्मिक कुरामा मन लगाउनुहोस्, होइन? परमेश्वरले भनेको सुन्नुहोस्, के गर्दा तपाईँलाई फाइदा छ, के गर्दा तपाईँलाई उचित छ, त्यो चिज छानेर गर्नुहोस्, त्यो चिज गर्नुहोस्, होइन? तपाईँलाई व्रतै नबस भने के व्रत नबस्ने के तिज मनाउँदैन नि त? मनाउँछ नि, के मनाउँदैन? मनाउँछ। या व्रत बस्नेले मात्रै मनाएको हुन्छ र? होइन, सबले मनाउँछ। मनाउँछ मनाउँदैन? त हाम्रो दिदी भन्नुहुन्थ्यो कि अब देखावटी व्रत कि कोही कोही हुन्छ नि, सबै त्यस्तो भने होइन, महिला दिदी सबैलाई त्यसो भने होइन है। व्रत बसेको भन्छ, अलिकति के छिस्रेको कसैले केही भन्नुहोस् त, बाँध्नलाई तयार भइहाल्छ। बाँध्नलाई फेरि व्रत छ भन्दैन, व्रत दिने बाँध्छ, लडाइँ पनि लड्छ, होइन? जो चाहिँ मैले खुद आँखाले देखेको, हाम्रो दिदी भिनाजु, मेरो दिदी भिनाजु, तपाईँहरूलाई सुनाएँ होला पहिला पनि, होइन? 3 दिन व्रत बस्नुभयो, अनि त्यहाँबाट सबै अब त्यो पञ्चमी भन्छ के भन्छ, पञ्चमी नुहाएर आउनुभयो। आएर के गर्नुभयो भने दिदी भिनाजुले चाहिँ खाना पकाएको थियो। अब बुढी त अब 3 दिनपछि अब खाना खान लाग्छ, आज खाना पकाउनुपर्छ, मजाले खाना पकाउँदा जिरा देख्नु भएन, तरकारी पिट्नलाई जिरा मसला चाहियो। अनि दिदीलाई चाहिँ दिदी भर्खर नुहाएर आउनुपर्छ, ए नानी जिराको डिब्बा कता भन्छ, जिराको त आम्मामा दिदी त खोलाबाट त के चढाएर आएको, के चढाएर आएको, नुहाएर सबै फ्यालेर जा आउला भन्दा त सबै झन् लिएर पो आएछ बरु। लिएर तेरो बाबुको छातीमा बसानी बुर्की, यस्तो त आँखा डल्लो छ नि, हेरेर मर्न त्यहाँ मुर्दार भनेर भन्छ गाँठे। ओहो, म भर्खर धारा पानी लिन गएको थिएँ कि हाम्रो भिना चाहिँ नारायण नारायण नारायण, त्यस्तो बिना खप्न नसक्ने गरेर त केलाई व्रत बसेको, के मैले तँलाई व्रत बस भनेको थिएँ र भन्नु भन्छ कि अहिले करारी हेर्न, अहिले मुर्दालाई अहिले झाडी झाडी हान्छु भन्छ। म त अनि पक्का भयो कि त्यतिखेर त म यो वचनमा आइसकेको थिएँ, अनि एकदम हाँसो आयो मलाई त, अनि हाँसेँ ठ्याक्क व्रत बस्ने मान्छे त्यस्तो भन्छ, दिदी नगर भने। अनि त्यतिर त्यसको आँखा देखेन त्यहाँ, तर उल्टो मलाई पनि थर्काउनु थाल्यो है। अनि म चुप लाएर पानी भरेर गाडी लिएर आएँ। त्यो त्यस्तो गरेर विरोध गर्नुभएको, झगडा गर्नुभएको थियो कि आम्मा आम्मा है, त्यस्तो त्यस्तो हुन्छ त कसले गर्यो त्यो काम? अनि 3 दिनको मेहनत बेकार गएन त? 3 दिनको मेहनत बेकार गयो होइन? त्यो त देखावटीको लागि पो गएपछि। त्यही भएर परमेश्वरले देखावटी धर्म कार्य तिमी नगर भनेको छ नि, देखाउनको लागि नगर, गर त मन आत्मैदेखि गर, आत्मैदेखि। तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने बानी सुधार, तेरो मेरो भन्ने बानी सुधार, तेरो मेरो नभन के छ र, तेरो मेरो नभन के छ हैन? कसरी कृष्ण भन्छ भने के कान छैन तिनीहरूको सुनेको बाँस डुलाउन लान्छ भनेर, हो कि होइन त? कृष्णले बाँस डुलाउन लान्छ त? लाँदैन, के पनि सजिलो छैन। त सचमुच हामीले तन मन हैन देखि ईश्वरलाई पुकार्नु, सच्चा मनले ईश्वरलाई पुकार्नुहुन्छ। तपाईँको मन सच्चा छ, तपाईँ एकदम इमान्दार हुनुहुन्छ भने केही नगरे तपाईँ पवित्र हुनुहुन्छ। केही नगरे तपाईँ मन सच्चा छैन, मन राम्रो छैन, हैन, जति कर्म गरे पनि केही हुनेवाला छैन। हुन्छ त? जति धनको नाश हैन, शरीरको पनि नाश हो कि त? शरीर नाश कसरी हुन्छ भन्न त? शरीर नाश कसरी हुन्छ भन्न त? खाली पेट एक दिन नखाँदा, दुई दिन नखाँदा, तिन दिन नखाँदा के हुन्छ? पेट च्याउरुक्क पर्छ हैन, चाउरी पर्छ। अनि त्यहाँबाट चाउरी परेको बेलुनलाई फेरि गएर फुक्नु त के हुन्छ? कोमला भइसक्यो त फुट्छ हैन र? त्यस्तै हो छाला पनि, भुँडी पनि के तिन दिन आएर सुकिसिया हुन्छ, अनि एकैचोटि यति हाल्न त तिनिक्क तन्किन्छ नि फेरि। अनि के गर्छ? ग्यास्ट्रिक हैन त? ग्यास्ट्रिक बढेपछि के हुन्छ? ग्यास्ट्रिक बिग्रियो भने के भन्छ? अल्सर। अल्सर बिग्रियो भने के भन्छ? क्यान्सर बिग्रियो भने क्यान्सर। जा बाबु बेगर हो कि होइन? ग्यास्ट्रिक बढाउने काम नगर्नु, ठिक छ? खाइ खाइ पनि गर्नु सक्छ तपाईँ व्रत बस्यो भने, होइन? सच्चा मनले पुकार्नु, खाइ खाइ पनि हुन्छ। खानै पर्छ भन्छ र खानै, त्यो भए खानै नहुने भए त बेलुकी किन खान पर्यो, होइन? हो कि त? बेलुकी किन खान पर्यो? बेलुकी नखाइ हुन्छ नि, हो कि? नखाइ 3 दिन नखाइ गर्नु। पहिला पहिलाको आमाहरूले नखाइ गर्थ्यो अरे 3 दिन। भनेपछि हरेक।